नमस्कार। मकवानपुरको थाहा नगरपालिका टिस्टुङमा यही शनिबारदेखि 3 दिनसम्म लाग्ने श्री बज्रबाराही अजिमाको जात्राको सन्दर्भमा हामीले नियमित सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। अब यो श्रृङ्खलामा भने हामी बज्रबाराही माईको 3 वर्षीय जात्राको 3 दिनको समयावधिमा के के गरिन्छ भन्ने विषयमा जानकारी प्रस्तुत गर्दैछौँ। सुरुवात गरौँ पहिलो दिनको कार्यक्रमबाट। वैशाख पूर्णिमापछि आउने सबैभन्दा पहिलो शनिबार पारेर यो जात्राको सुरुवात गरिन्छ। यो गणेश, कुमारी, बाराही, इन्द्रायणी र भैरवको संयुक्त जात्रा पनि हो। साथमा बेताहा पनि हुन्छ, तर बेताहालाई देवताको रूपमा लिइँदैन। भैरव र बाराही महर्जन समुदायका हुन्छन्, इन्द्रायणी र गणेश श्रेष्ठ समुदायका हुन्छन् भने कुमारी गोपाली समुदायका हुन्छन्। टिस्टुङका अन्य समुदायले भने विभिन्न व्यवस्थापकीय भूमिका निभाउँछन्। जात्रामा यहाँका सबैले आफ्नै वेशभूषा, संस्कृति र बाजागाजाका साथ रमाइलो गरी सहभागी जनाउँछन्। जात्रा सञ्चालन र व्यवस्थापनका लागि विभिन्न नाममा गुठीहरू समेत सञ्चालनमा छन्। एउटा ऐतिहासिक कुरा के पनि छ भने यो जात्रामा काठमाडौँका शाक्य समुदायको समेत सहभागिता रहने गर्दछ। भनिन्छ राजा त्रिभुवनको धाई आमा सदानन्द कुमारी ठकुरी यही क्षेत्रका हुनुहुन्थ्यो। जात्राका बेलामा बाराही पीठमा बलि दिनका लागि पहिले नै दुईवटा राँगा खुल्ला रूपमा छाडिएको हुन्छ। यसरी छाडिएको राँगालाई कुट्न, लखेट्न र थुन्न हुँदैन भन्ने आम विश्वास छ। यसरी छाडा छाडिएका राँगाहरू जहाँ पुगे पनि स्थानीयले पिठो लगायतका खानेकुरा खुवाएर पठाउने चलन छ। बाराहीको ठुलो चौरमा लाग्ने भएकाले यो मेलाले व्यापारिक महोत्सवकै झल्को दिलाउँछ र पछिल्लो समय यो सांस्कृतिक महोत्सवको रूपमा पनि स्थापित हुँदै आएको छ। बाराही जात्राको बेलामा हुरी बतास चल्ने गर्दछ भन्ने आम विश्वास पनि रहिआएको छ। दर्शकवृन्द, अब लागौँ यो जात्रा कसरी सुरु हुन्छ, के के गरिन्छ र कसरी समापन हुन्छ। लागौँ पहिलो दिनतर्फ। जात्राको पहिलो दिन शनिबार पुजारीले पालचोकमा बलि फाल्ने पूजा र तलेजु मन्दिरको पूजा गर्छन्। त्यसपछि दुईवटा राँगा पन्छाउने काम हुन्छ। आगम घरमा खदेवको पूजा गरिन्छ। यसै क्रममा इकुटोलमा गणेशको पूजा र भेलु ल्याइन्छ। त्यस्तै गरेर पापुङबाट कुमारीको पूजा र भेलु ल्याइन्छ। पाल्चोकबाट बज्रबाराहीको पूजा र भेलु ल्याइन्छ। पुजारी टोलबाट इन्द्रायणीको पूजा र भेलु ल्याइन्छ। धामीको घरबाट भैरवको पूजा र भेलु ल्याइन्छ। यसरी ल्याइएका सबै पूजा र भेलुहरूलाई भैरव खटमा राखिन्छ। देउला समुदायले पनि बज्रबाराही देवी खटलाई भैरव खटमा लगिन्छ। यी सबै प्रक्रिया चलिरहँदा यता आगममा पुजारीले तान्त्रिक विधिबाट पूजा गर्ने गर्दछन्। यसरी पूजा गरी देखालिएका कर्मचारीहरूलाई खड्ग दिइन्छ। र एउटा रमाइलो पक्ष के छ भने यसरी खड्ग दिँदा जसलाई देवता चढ्छ उनै खद्य बन्न पाउँछ। यसरी खद्य चयन भएपछि उसले सेतो जामा र सेतो बेताली लगाएर खड्ग बोकी काम्दै बाहिर निस्कन्छन्। यसरी निस्किने खद्यलाई मल्ल र ठकुरी समुदायले अबिरले पूजा गर्ने प्रचलन छ। त्यसपछि मात्रै खद्य भैरव खततर्फ जान्छन्। भैरव खतमा 5 देवता गणेश, इन्द्रायणी, कुमारी, बज्रबाराही र भैरवको पूजा र ध्वजा पताका जसलाई भेलु भनिन्छ सहित रथ बोक्नेहरू प्रतीक्षारत हुन्छन्। खद्य त्यहाँ पुगेपछि बज्रबाराहीको जय जयकार गर्दै पूजा, रथ र भेलुलाई मन्दिर यानि कि बज्रबाराहीको पीठतर्फ लगिन्छ। र यो यावत क्रियाकलाप चलिरहँदाखेरि करिब करिब बेलुका 4 देखि 5 बजिसकेको हुन्छ र रथ लगेको हेर्न यहाँका सबै गाउँका स्थानीयहरू बाटोमा निस्किने गर्दछन्। रथलाई पुज्छन् र ढोग्छन्। सक्नेहरू रथ बोक्न पनि अग्रसर हुन्छन्। यो रथ पीठसम्म लैजान पनि एउटा छुट्टै पुरानो बाटो छ र पहिलो दिन मध्यरातमा विशेष पूजा गर्ने गरिन्छ। यो पूजा गरेको हेर्नका लागि धेरै मान्छे रातभरि नै मन्दिरमा बस्ने गर्दछन्। यो पूजा अन्तर्गत सुरुमा देउला समुदायले ल्याएको पूजा गरिन्छ, जसलाई सरकारी पूजाको रूपमा लिइन्छ। यो पूजामा सर्प, भ्यागुतो, हाँस, भेडा, किरा, फट्याङ्ग्रा, माछा, चरा, भाले, बोका, राँगा लगायतको बलि दिइन्छ। यो पूजालाई नरबलिको सट्टामा गरिएको पूजा पनि भन्ने गरिन्छ। यो सँगसँगै अन्य विभिन्न खालका पूजाहरू पनि पहिलो दिनको यही मध्यरातमा गर्ने गरिन्छ। यो पूजा गरिसकेपछि सबै गुठियार र पुजारीहरू बसेर सामूहिक रूपमा भोज खाने चलन छ। यो भोज पनि खाँदै रोक्दै विशेष प्रकारले खाने चलन छ। यो भोज बाजाको तालमा र पुजारीहरूको निर्देशन अनुसार रोक्दै खाँदै गर्नुपर्ने त्यहाँका स्थानीयहरूले बताएका छन्। पुजारीहरू र अन्य गुठीका सदस्यहरू छुट्टा छुट्टै बसेर एकैसाथ यो भोज खाने चलन छ। यसरी पहिलो दिनको जात्रा सकिन्छ। अब लागौँ दोस्रो दिनतर्फ। बज्रबाराही माईको जात्राको मुख्य दिन। यो दिनको रौनक बिहानैदेखि सुरु हुन्छ। यो दिन बिहानैदेखि मन्दिरमा बलि दिन सुरु हुन्छ। यसरी बलि दिने क्रममा सुरुमा कुखुराको बलि पूजा हुन्छ। त्यसपछि करिब करिब बिहानको 11 बजेसम्ममा कुखुराको बलि पूजा सकिन्छ। कुखुराको बलि पूजा सकेपछि अनि सुरु हुन्छ बोकाको बलि दिने। त्यस्तै गरेर यो दिनमा लाखबत्ती बाल्नेहरूको पनि उत्तिकै भिड लाग्ने गर्दछ। त्यस्तै गरेर पञ्चबलि दिनेहरू पनि हुन्छन्। पञ्चबलिमा जस्तै बोका, हाँस, भाले, राँगा र भेडाको बलि दिने गरिन्छ। मन्दिरमा पशुपन्छी मात्रै होइन, फलफुल पनि उत्तिकै चढाउने चलन छ। र एउटा आम धारणा के पनि छ भने बज्रबाराहीको यो पीठमा बलि दिएको टाउकोले जति धेरै स्थान ओगट्छ त्यति नै जात्रा भव्य भएको मानिन्छ। यो दिन मुख्य पूजा भए पनि प्रसाद भने वितरण गरिँदैन। जात्राको यो मुख्य दिनमा पूजा सकिसकेपछि अघिल्लो दिनको राति बलि दिइएको जुन दुईवटा राँगा छ, ती राँगाका मुटुहरू र बोकाको टाउकोलाई यज्ञमा होमिन्छन्। विशेष मन्त्र उच्चारण गर्दै यज्ञ गर्ने प्रचलन छ। यो यज्ञ पश्चात बाराहीको शक्तिपीठमा बलि दिइँदैन। बज्रबाराही अजिमाको हरेक 3 वर्षमा लाग्ने मेलाको मुख्य दिन दोस्रो दिनको विषयमा हामीले यहाँहरूलाई अवगत गरायौँ। अब लागौँ तेस्रो दिनतर्फ। तेस्रो दिन अर्थात् यो जात्राको अन्तिम दिन, जुन दिनदेखि यो जात्रा समापन हुन्छ। तेस्रो दिनमा यो पीठमा बलि दिइएका विभिन्न जीवको टाउकोहरू सङ्कलन गरिन्छ। त्यसपछि देवतालाई फुलपातीले छोप्ने र त्यसमाथि मासु र भातले छोप्ने चलन छ। त्यही मासु र भातलाई देवता फर्काउनु अघि प्रसादको रूपमा बाँडिन्छ र यो प्रसाद लिनका लागि एकदमै ठेलमठेल हुने गर्दछ। स्थानीयमा एउटा यस्तो आस्था र मान्यता छ, यो प्रसाद खाँदा स्वस्थ हुने र रोग व्याधि भए निको हुने आम विश्वास छ। र यो जात्राको एउटा महत्त्वपूर्ण पाटो र रोचक पक्ष के पनि हो भने यो जात्रा अवधिभरि विभिन्न देवदेवताको नाममा गुठीहरू राखिएका हुन्छन्। ती गुठीहरूमा प्रसादको रूपमा जाँड खुवाउने गरिन्छ। मन्दिरमा विभिन्न खालका धार्मिक क्रियाकलापहरू सकिसकेपछि बज्रबाराही देवीको खटमा धामी र बज्रबाराही अजिमाको प्रतीकका रूपमा एकजना देउला समुदायका व्यक्ति बस्छन् र यो खटलाई उठाएर 3 पटकसम्म बज्रबाराहीको यो मुख्य पीठमा जय जयकार सहित परिक्रमा गराइन्छ र यति बेलाको यो माहौल एकदमै रमाइलो र रोचक हुने गर्दछ, जुन यहाँ शब्दमा व्याख्या गर्न सकिन्न। र यो रथ बोक्नका लागि बज्रबाराहीका विभिन्न समुदाय र टोलका मानिसहरू हाडालुस गर्ने गर्दछन् र यो रथलाई बज्रबाराहीको पीठबाट घर ल्याउँदाको माहौल एकदमै रमाइलो र रोमाञ्चक हुने गर्दछ। र यो रथ हेर्नका लागि पहिलो दिन जसरी नै मानिसहरू बाटोमा आउने गर्दछन्। सक्नेहरू मन्दिर स्थल पुग्छन्, पीठमा पुग्छन्, चौरसम्म पुग्छन् र नसक्नेहरू बाटोसम्म आएर भए पनि यो रथको दर्शन गर्ने, पूजा गर्ने, ढोग्ने र अवलोकन गर्ने गर्दछन्। त्यसपछि खटलाई भैरव, गणेश, पाल्चोक, थचोक र बाराही खटहरूमा लगिन्छ र पूजा गरिन्छ। सबैतिरको पूजा सकिसकेपछि अन्त्यमा फेरि देउला टोलमा नै ल्याएर जात्रा समापन गरिन्छ। दर्शकवृन्द, हामीले यो सामग्री बज्रबाराहीका स्थानीय ज्येष्ठ नागरिक र संस्कृतका अध्येता डाक्टर चुन्डा बज्राचार्यको पुस्तकबाट लिएका हौँ। हरेक 3 वर्षमा 3 दिन मनाइने बज्रबाराही अजिमाको जात्रा यो वर्ष पनि सभ्य र भव्य रहोस्। सम्पूर्णमा हार्दिक शुभकामना।